ढुङ्गा हानेर आएर हुँदैन राजनीति,
नेपाली कांग्रेसमा गुण्डाराज मात्र होइन, नेपाली कांग्रेसमा इमान्दार नेतालाई पिजडाभित्र थुनिन्छ। नेपाली कांग्रेसमा सुनिल शर्मा जतिको इमान्दार नेता पनि रहेछ। सत्य बोल्ले, जे हो त्यही बोल्ले, स्पष्ट बोल्ले। कांग्रेसमा यत्तिको छवि भएको नेतालाई किन अवसर दिँदैन? कांग्रेसले यत्तिको नेतालाई किन चिन्दैन? यत्तिको अनुभव दक्ष बोटलेको व्यक्तिलाई नेपाली कांग्रेसले किन लात हान्दैछ? सुन्नुहोस् त सुनिल शर्माको यो कुरा।
ढुङ्गा हानेर आएर हुँदैन राजनीति, बुझ्नुभयो? ऊ त्यहाँ अखिल मान नेविसंघमा ढुङ्गा हानो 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 अनि आएर चलायो के भन्दाखेरि स्वास्थ्य मन्त्री, के चलायो शिक्षा मन्त्री, के चलायो अर्थमन्त्री। नलेजको लेभल जिरो छ, शून्य छ, प्र्याक्टिस पनि छैन, प्र्याक्टिकल पनि छैन, न उद्योग चलाएको छ न कुनै व्यापार व्यवसाय गरेको छ। जिन्दगीभर नेता गरेर धारा चाहिन्छ हजुर हजुर भनेर चाकडी गरेर मन्त्री बनाएको छ। अनि पोलिसीगत कुनै निर्णय गर्न सक्ने क्षमता छैन।
अहिले प्रदीप पौडेलमा पनि छैन र त्यो क्षमता भने।
सुन्नु न, सुत्दै होइन, सुन्नुहोस् न, व्यक्तिमा नजानुहोस्। अनि श्रीमतीलाई लाएर अन्डर टेबल चाहिँ पैसा उठाएको छ। अनि यस्ता फन्टुसहरूले चलाएर यो देश चल्छ यार, समस्या त्यहाँ हो।
उहाँ सुनिल शर्मा नेपाली कांग्रेसको सांसद पनि हुनुहुन्छ। उहाँको जो भनाइ छ तपाईलाई कस्तो लाग्छ? कृपया उहाँको भनाइलाई लिएर आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, फलो गर्नुभएको छैन भने फलो गर्नुहोला।